दैलेख कर्णाली प्रदेशमा पर्ने एक सुन्दर पहाडी जिल्ला हो। यस जिल्लाको नाम दैलेख कसरी रहन गयो भन्ने सम्बन्धमा विभिन्न किंवदन्तीहरू प्रचलित रहेका छन्। पौराणिक कालमा दधीची नाम गरेका ऋषिले यस क्षेत्रमा तपस्या गरी बसेकाले यिनै महर्षिको नामबाट दधीची लेख भन्न थालिएको र कालान्तरमा त्यस नाम अपभ्रंश हुँदै गएर दैलेख नामाकरण हुन गएको भन्ने एक कथन छ। त्यस्तै पौराणिक कालमा यो क्षेत्र देवताहरूको वासस्थान भएकाले देवलोकबाट दैलेख हुन गएको हो भन्ने लोक कथाहरूमा पाइन्छ। दैलेख जिल्लामा भएको सडक सञ्जालका कुरा गरौँ। खोली बजार, बडाखोला, बाँसी, काशीघाट सडक मर्मत आयोजना। सडक सामाजिक विकासका निमित्त सडक सञ्जाल अपरिहार्य छ। आर्थिक र सामाजिक विकासलाई अनेक कुराहरूले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेका हुन्छन्। विकासका कार्यहरूलाई विभिन्न प्रकारका पूर्वाधारहरूले पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पार्ने हुनाले यस पूर्वाधारको विकास गरी आर्थिक गतिशीलता बढाउने प्रयत्नहरू पनि निरन्तर भइ नै रहेका छन्। यस्ता पूर्वाधारहरूमा यातायातका साधनहरूको विस्तार सञ्चालन गर्न पनि महत्त्वपूर्ण रूपमा रहेको मानिन्छ। नेपालमा विभिन्न योजनाहरूमा यस्ता साधनका विकास र सम्वर्धनका लागि धेरै प्रयत्नहरू भइ नै रहेका छन्। ग्रामीण विकासको बारेमा बुझ्नका लागि ग्रामीण क्षेत्रको अवस्था तथा सन्दर्भको बारेमा पनि परिचित हुनु अत्यावश्यक हुन आउँछ। ग्रामीण क्षेत्रको उत्पादनको लागि बजारको आवश्यकता छ। व्यवस्थित बजार भएमा मात्र कृषकहरूले आफ्नो उत्पादनबाट यथेष्ट मूल्य प्राप्त गर्न सक्छन्। उनीहरूको आफ्ना उत्पादनबाट कति मात्रामा आम्दानी लिन सक्छन् भन्ने कुराहरू बजारको मागमा भर पर्दछ। यसलाई ग्रामीण बजारको अवस्था तथा स्वरूपको बारेमा जानकारी राख्नु अत्यावश्यक हुन्छ। ग्रामीण क्षेत्रमा मूलत कृषि उत्पादनको बाहुल्यता रहने सन्दर्भमा कृषि बजार पनि महत्त्वपूर्ण हुन आउँछ। त्यस्तै गरी उत्पादन बढाउन वा मुनाफा योग्य वस्तुहरूको पहिचान गर्न ग्रामीण क्षेत्रमा उद्यमशीलता, जनशक्तिको आवश्यकता पर्दछ। सँगै ग्रामीण क्षेत्रको विकासका लागि ग्रामीण उद्यम, ग्रामीण बजार आदिको आवश्यकता हुन आउँदछ। ग्रामीण विकासका चारवटा आधारहरू अर्थात् भौतिक पूर्वाधार, आयार्जन, क्षमता विकास तथा सामाजिक परिचालनका माध्यमबाट समाज विकास सम्भव छ। नेपालको अर्थतन्त्रमा ग्रामीण बजारको स्थान महत्त्वपूर्ण भए तापनि ग्रामीण क्षेत्रहरू अझै पनि सडक सञ्जालको पहुँचबाट टाढै छन्। बजारको माध्यमबाट नै ग्रामीण उत्पादनको वितरण हुने गर्दछ। ग्रामीण आर्थिक क्रियाकलापहरूमा पनि क्रियाशील बजार क्षेत्रलाई नै जोड्ने अहम भूमिका हुन आउँछ। कृषि तथा गैर कृषि वस्तुको वितरण मार्फत समग्र अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्नका लागि मजबुत र बारेमासे सुचारू हुन सक्ने सडक विकासले मात्र सम्भव तुल्याउने गर्दछ। ग्रामीण बजार समुन्नत भएमा मात्र ग्रामीण बस्तीका आर्थिक अवस्थाहरू सुधार ल्याउन सकिन्छ। तर ग्रामीण क्षेत्रका बासिन्दाहरू आफ्नो उत्पादनको यथेष्ट मूल्य तिर्न नसकेको कारण यथेष्ट मूल्य पाउन नसकेको अवस्था छ। तसर्थ ग्रामीण सडकको विकासले स्थानीयलाई आफ्नो उत्पादनलाई बजारसम्म सहज पुर्याउनको लागि निर्माण गरिने हो, जसको अभिप्राय नै ग्रामीण विकास नै हो।
म जिल्ला समन्वय समिति दैलेखको सदस्य। जुन अहिले यो बाटो छ, यो विख्यात काशीघाट बाटो छ, यो बाटोलाई स्तर उन्नत गर्नको लागि नेपाल सरकारले 50 लाख रुपियाँ जिल्ला प्राविधिक कार्यालयमा पठाएको थियो र पठाएको कारणले गर्दाखेरि कुरो भनौँ न, यो जनताका नाममा आएको पैसा जनताले उपभोग र भनौँ त्यो प्रयोग गर्न पाउनुपर्छ भन्ने सिद्धान्त अनुसार हामीले यो विख्यात काशीघाट जाने बाटोमा धेरै अप्ठ्याराहरू थियो। हिलो भएर गाडी नाच्ने, यो उकालोमा गाडी नचढ्ने, जनताहरू हैरान हुने र अनि अब यसलाई स्तर उन्नत गर्नु पर्यो भने गर्दा यो जुन जुन ठाउँमा समस्याहरू छन् त्यो ठाउँमा पिसिसी र आरसिसी गर्नुपर्छ भन्ने हामीले उद्देश्य लियौँ र अनि हामीले उपभोक्ता समितिलाई पनि निर्धारित समयमा काम सक्नुहोस् र अब तपाईँहरूले कुरो के भनेपछि जति काम गर्न सक्नुहुन्छ तोकिएको समयभित्रमा त्यति भुक्तानी पाउनुहुन्छ भन्ने कुरा हामीले स्पष्ट गराइदिएका छौँ।
विकास र समुन्नतिलाई पूर्वाधार अर्थात् आधारभूत संरचनाले मात्र प्रभाव पार्दछ। त्यस्ता पूर्वाधारहरूमा यातायात, विद्युत, सिँचाइ, शिक्षा, स्वास्थ्य आदि पर्दछन्। सडक विकास यातायात साधनको विस्तारले अन्य कार्य सञ्चालनहरूमा पनि सहयोग पुग्दछ।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम गगनबहादुर थापा, भैरवी वडा नम्बर 1।
पहिला यो बाटोको कस्तो समस्या थियो?
बाटोको समस्या त गाडी आउँथेन, के आउँथेन, चलेको थिएन। बेला भनौँ हामी साधारण किसानहरू खेती गरेर अहिलेको सरकारले बजेट छोडिदियो, अहिले जनतालाई सुविस्ता छ। खोला तर्न गर्दै गाह्रो थियो, गाडीमा जनतालाई हिँड्न कस्तो गाडी थियो, बाटोमा जङ्गलमा हिँड्नु पर्दो थियो। अहिले सर जनता बासीबाट आउँछन् गाडीमा, लिएर जान्छन्, सुविस्ता छ, राम्रै छ अहिले।
अहिले राम्रो छ होइन?
अहिले राम्रो छ।
अनि यो अहिले जुन मर्मतको लागि जुन बजेट परेको छ अहिले होइन, यो पूर्वाधार विकास आयोजना भनौँ, अब स्थानीय पूर्वाधार विकास आयोजनाबाट त्यो बजेट कतिको सदुपयोग भएको जस्तो लाग्छ तपाईँलाई?
अहिले राम्रै सदुपयोग भएको छ, राम्रै छैन, छैन, छैन काम।
राम्रै भएको छ होइन? शङ्का गर्नुपर्ने ठाउँ त्यस्तो केही छ? छैन है। अनि यो पछाडि देखिएको छ नि बाटो, उहाँ पछाडिपट्टि हजुरको पछाडि देखिएको बाटो, त्यो बाटो त्यहाँनिर पहिला कस्तो अप्ठ्यारो
अब त्यो त भिडारो थियो, एकदम पकार थियो, ठाडो, गाडी चढ्दै चढ्दैन थिएन।
ठाडो थियो होइन? चढ्दै चढ्थेन है सुरुदेखि नै।
माथि गयो भने गाडी गुडेर खोला आउँथ्यो।
हजुर, अब के हुन्छ?
अहिले त राम्रैसित जान्छ, अब जान्छ राम्रोसित।
अब जान्छ होइन? अनि ढलान गरिएको देखियो, कस्तो छ ढलानको स्थिति?
ढल पनि राम्रै छ, सरिया आज बिछाएर पनि सिमेन्ट प्लास्टर गरेका छन्, आज सरिया बिछाएर
ए सरिया बिछाएर सिमेन्ट प्लास्टर गरेको छ होइन?
राम्रै
जस अब त्यो समस्या चाहिँ समाधान भयो भनौँ भयो।
भयो।
अब के भइदियो हुन्थ्यो जस्तो लाग्छ? अब यो बाटोलाई थप स्तर उन्नति गर्ने होइन, त्यो गरिदिए भए राम्रो हुन्थ्यो।
अब रोड पिच गरेर हुन्थ्यो, अरू के हुन्थ्यो र? पुल परेपछि पुल परे झन् राम्रो हुन्थ्यो।
पर्याप्त मात्रामा यातायातका साधनहरू विस्तार भएको खण्डमा विद्युत उत्पादन, नहर निर्माण, सञ्चारका साधनहरूको विस्तार यातायातका कार्यहरू सञ्चालन गर्नमा सहजता प्रदान गर्दछ। मानिसहरू गतिशील बन्दछन्। व्यावसायिक अथवा व्यक्तिगत कार्यका लागि पनि मानिसहरूको आवागमनमा सहजता प्रदान गर्दछ। बस्ती परिवारका बीचमा पनि आर्थिक सहकार्यको वातावरण तयार हुन्छ। यातायातको साधनहरूसँगै रोजगारीका अवसरहरू पनि ग्रामीण क्षेत्रमा वितरन्छन्। प्राकृतिक साधनहरूको सदुपयोग र प्रशोधन प्रवर्धनका कार्यहरू पनि गर्न सहजता प्रदान गर्दछ।
अब महाबुको अब जनप्रतिनिधि भइसकेपछि जनताहरूले पनि त्यही आधारमा उभाइसकेपछि म आफू अब यो बाटोको अब अनुगमन समितिको संयोजक भयो होइन। संयोजक भइसकेपछि अब बाटा कसरी लिनुपर्छ, कहाँ पुर्याउनुपर्छ, कस्तो तरिकाले गराउनुपर्छ भन्ने मान्यता दिँदै अब यो जिल्ला विकासबाट पनि एक किसिमको बाटोलाई निर्णय दिएको हुँदा यो बाटोलाई अब जहाँ समस्या छ त्यही चाहिँ समस्या समाधान गर्नुपर्छ भन्ने मान्यता दिएर यो बाटोको अवस्था अगाडि पुर्याइरहेको अवस्था छ। पहिला एकदम अप्ठ्यारो थियो, गाडीहरू एकदम चढ्न सक्ने अवस्था थिएन, फोर व्हिल गाडीहरू पनि टु व्हिल गाडीहरू त्यो एकदम कठिनाइ हुन्थ्यो, एकदम समस्या हुन्थ्यो। अनि त्यो समस्या अब यो बाटो बनाउँदा हामी अब यो बाटोमा सबै हामी अब अनुगमन समितिको संयोजक भए हुनाले बाटो अनुगमन गर्न आइरहेका छौँ। र पहिला त एकदम अप्ठ्यारोभन्दा पनि लास्टै अप्ठ्यारो भयो होला, हामीलाई एकदम सङ्कट आइरहन्थ्यो र त्यो सङ्कटलाई पार गर्नलाई र अप्ठ्यारो दूरी कटाउनलाई यो बाटो चाहिँ बनिरहेको छ र यो बाटो चाहिँ सहज तरिकाले अब गाडीहरू चल्छन्।
कच्चा पदार्थको सङ्कलन तथा आयात निर्यातका सम्भावनाहरू बढेर जान्छन् भने स्थानीय स्तरमा उत्पादित कृषि उपज पशु चौपायाहरूलाई बेचबिखनका लागि नजिकको बजारसम्म पुर्याउनको लागि सहजता प्रदान गर्दछ। सडक विकास हो, सडक समृद्धि हो। सडकका पहुँचसँग जोडिएसँगै हाम्रो जस्तो बहुजाति, बहुभाषी, धार्मिक, सांस्कृतिक युक्त गाउँठाउँहरूमा आन्तरिक तथा बाहिरीय पर्यटन प्रवर्धनका लागि पनि यातायातको सुव्यवस्थाको अहम भूमिका हुने गर्दछ।
मेरो नाम जङ्गबहादुर साई, म महाबु गाउँपालिकाको अध्यक्ष।
हजुर, यहाँ चाहिँ अनुगमनको क्रममा हुनुहुन्छ होइन? महाबु गाउँपालिकाको प्रवेशद्वारमध्ये एउटा सडक होइन, यो खोली बजार बासी काँचीघाट सडक खण्डको सबैभन्दा जटिल मानिएको ठाउँमा हुनुहुन्छ, अनुगमन गर्नुभएको छ, कस्तो लाग्यो यहाँलाई?
एकदमै अब यो ठाउँ भनेको एकदमै जटिल ठाउँ हो, यो प्रवेशद्वार पनि हो र एकदमै भिरालो भएको हुनाले गाडीहरू नचढ्ने, अब करिब करिब ट्र्याक्टरले पनि करिब अब 8-10 क्विन्टलभन्दा बढी सामानहरू लिन नसक्ने त्यस्तो अवस्था थियो। यसले गर्दाखेरिमा पक्कै पनि अब यो सामान ओसार पसारलाई एकदमै सहजता हुनेछ र समग्र महाबु गाउँपालिका अब अहिले यो लास्टमा सम्झौता भएको यो आयोजना भएको हुनाले काम गर्न सक्दैनन्, यो दुरुपयोग हुन्छ। सबै कुराहरू मिडियाबाजी तमाम भइरहेको बेला पनि र यो उपभोक्ता समितिले एकदमै राम्रो काम गरेको छ र कुनै पारदर्शी काम गरेको छ र करिब करिब अब यसको जुन मापदण्ड थियो मापदण्ड पुरा गरेको छ छोटो समयमा पनि। अब यो निर्माण समितिलाई धन्यवाद दिनुपर्छ। सबभन्दा कामलाई हामीले हेर्ने हो, क्वालिटीलाई हेर्ने हो र बढीभन्दा बढी दुरुपयोग नहोस् भन्ने मेरो आफ्नो मान्यता छ। समग्र महाबु गाउँपालिकामा जे जस्ता हल्ला फिजाइए पनि महाबु गाउँपालिकाका सबै प्रशासनिक, आर्थिक, कुराहरूमा एकदमै पारदर्शी ढङ्गले अब सबै अगाडि बढेको छ। हामीले एक वर्ष बिताइसकेका छौँ र एक वर्षको पिरियडमा र अन्य निकायभन्दा महाबु गाउँपालिकाको विकास निर्माणदेखि लिएर प्रशासन सञ्चालनका तौर तरिकाहरू, विधि प्रक्रिया संविधान सम्मत छन्, नियम सम्मत छन्। कानुनलाई स्थापित गरेर महाबु गाउँपालिका र नमुनायोग्य एउटा गाउँपालिका बनेको मैले महसुस गरेको छु।
हजुर, अब यो यहाँनिरको अप्ठ्यारो बाटोलाई चाहिँ समस्या समाधान भइसकेको अवस्था छ। स्थानीयहरूको चाहिँ पुलको कुरा र थप स्तर उन्नतिको कुरा चर्चा चलिराख्नु भएको छ, अब के हुन्छ यसभन्दा अगाडि?
अब एकदमै मैले अब यो हाम्रा मुख्य बाटाहरूलाई स्तर उन्नति गर्नका निमित्त प्रदेश सरकार, केन्द्र सरकारलाई मैले अनुरोध गरेको छु। यो चाहिँ सडक बोर्डले निर्माण गरेको हुनाले यो बाटो पुरै अब यो बाटोको अन्तिम 0 पोइन्टबाट अन्तिम पोइन्टसम्म नपुगिन्जेलसम्म यो सडक बोर्डलाई नै हामीले यसलाई निर्माण गर्नको लागि हामीले अनुरोध गर्नेछौँ। हाम्रो यो अहिले परिषदबाट अनुरोध गरेको छ र पक्कै पनि के छ भन्दाखेरि यो सडक बोर्डले र 0 पोइन्टबाट अब यो रोडलाई उसले आफ्नो जिम्मा लिएर र यो रोडलाई एकदमै स्तर उन्नति गरेर 12 महिना आवत जावत गर्ने अवस्था पुरा होस् भन्ने मान्यता छ। र अन्य पुल निर्माणका निमित्त मुख्य पुलहरूको लागि मैले प्रदेश सरकार र केन्द्र सरकार र अब सङ्घीय मामिला मन्त्रालय डोइलटारमा यसको लिखित पठाइसकेको छु। र फेरि पनि म अब केही दिनमै अब यी विभिन्न विकास निर्माणका अब के अरे यसको डिबी के अरे के भन्छ डिबिआर सबै तयार गरेर म केन्द्र सरकार प्रदेश सरकारमा यी निर्माण कार्य अगाडि बढाइदिनको लागि अनुरोध गर्नको लागि म चाहिँ केही समयमा त्यतातिर जाने तयारी गरेको छु।
यो सडकको विकासले दैलेखका साबिकको बडाखोला, बाँसी, रानीवन, खरिगैरा र काशीकातका बासिन्दाहरूलाई प्रत्यक्ष लाभ मिल्ने बताइएको छ। पहिला निकै जटिल र अप्ठ्यारो भएको यो सडकको मर्मत सुधार पश्चात अब बाह्रै मासे सडकमा गाडी चल्ने निश्चित प्राय भएको छ। स्थानीयहरू हर्षित छन् र अब उनीहरू चाहन्छन् यहाँ पुल पनि बनोस्।
सर्वराज महतरा हो। मेरो घर भैरवी गाउँपालिका वार्ड नम्बर 1। म जिल्ला समन्वय समितिको सदस्य।
हजुर, हजुर स्थानीय बासिन्दा पनि हुनुहुन्छ र आजको अनुगमन प्रतिनिधि पनि हुनुहुन्छ होइन?
स्थानीय। हजुर हजुर
बाटोको पूर्ण रूपमै अनुगमन गरिसक्नु भएको छ, स्तरोन्नति जति काम थियो, कस्तो लाग्यो हजुरलाई?
हजुर हजुर। नै अहिले गरेको काम एकदमै राम्रो छ। जहाँ जहाँ अप्ठ्यारो थियो त्यहाँ त्यहाँको लागि अब एस्टिमेट बनाएर रहेछ र जहाँ बन्नु पर्थ्यो त्यहाँ काम भएको छ, काम राम्रै भएको छ।
अब थप सुधार स्तर उन्नतिको लागि समन्वय समितिमा के पहल गर्नुहुन्छ हजुरले?
हामीले अब यो बाटोलाई सदा 12 महिना चल्नको लागि सबै बाटोमा र यो बिचबिचमा जहाँ जहाँ बिग्रेको थियो त्यहाँ मात्रै नबनाएर सबै बाटोलाई पिच गर्ने पहल गर्नेछौँ र जिल्ला समन्वयबाट हामी अगाडि यो सडक बोर्डलाई अब यो बाटो त पुरै पिच हुनुपर्छ भन्ने हाम्रो मान्यता छ र हामी त्यसमा लाग्नेछौँ।
हजुर, हजुरको नाम भनिदिनुहोस् न।
मेरो चाहिँ आयुष जोशी, निमित्त प्रमुख जिल्ला इन्जिनियर, घर इटहरी।
हजुर।
यो चाहिँ हाम्रो विभागको स्थानीय पूर्वाधार विकास क्षेत्र कार्यक्रमबाट आएको बजेट हो। यसको मुख्य उद्देश्य भनेको चाहिँ पहिले जुन गाविस गाउँपालिकाहरू हुँदाखेरि, गाउँपालिका भन्दा पनि अगाडि गाविस भवनहरू हुँदाखेरि प्रत्येक गाविसहरू जोड्ने उद्देश्यले यो शीर्षकमा आएको हो। अब अहिले त गाउँपालिका भइसकेको अवस्था छ, त्यसमा पनि अहिले तर वडा कार्यालय भएको हुनाले त्यो वडासम्म चाहिँ हाम्रो आवत जावत गर्नु सजिलो होस् भन्ने हिसाबले त्यो वडा जोड्ने हिसाबले पिपलकोट सडकको चाहिँ त्यो हिसाबले आएको हो। र अर्को यो माबु सडक खण्डको चाहिँ मर्मत भनेर 50 लाख रुपियाँ र उता चाहिँ नयाँ ट्र्याक भनेर 50 लाख रुपियाँ आएको अवस्था हो। यसमा चाहिँ अख्तियारी अलिकति ढिलो आयो, त्यसमा पनि कार्यालयको रहने नरहने, चैत 28 देखि रहने नरहने अन्यलता भएको कारणले अलिकति काम गर्न हामीलाई अलिकति ढिलाइ भयो। पछि चाहिँ कार्यालय रहने भएपछि हामीले त्यही अनुरूप अहिले सम्झौता गरेर काम भर्खर हामीले नापजाँच गरेर आएका छौँ। त्यसमा चाहिँ हामीले रामघाट सिंहासनी पिपलकोट सडक खण्डमा चाहिँ पुरै त काम गर्न सकेनौँ, तर 45% काम त्यहाँ भएको छ र अब हामीले त्यही नापजाँच गरेर अब त्यही 45% नै भुक्तानी गर्ने अवस्थामा छौँ।
हजुर।
अर्को जुन खोली बजार बासी सडक खण्डमा चाहिँ करिब 80-85% काम भएको छ। हामीले अन्तिम क्षणमा भए पनि हामीले रेगुलर प्राविधिक पठाएर मोनिटरिङहरू गरेर गुणस्तरको काम गरिरहेको अवस्था हो, गरायौँ। अहिले बाहिर यसो टिका टिप्पणी भइरहँदाखेरि अलिकति अन्तिम आवरमा आएर सम्झौता गर्दाखेरि कार्यालयले केही फल छोड्ला कि बिना कामै भुक्तानी भइरहला कि भन्ने जुन एउटा अन्यलता थियो, त्यसमा हामीले आफै, म आफै पनि खटिएर त्यो हुनु नदिनुलाई म आफै पनि बारम्बार साइट गएर अहिले म आफै पनि लागेर नापजाँच गरिकन एक्चुअल फिल्डमा कति काम भएको छ त्यसकै हामीले भुक्तानी गर्ने चरणमा छौँ।
ए हजुर। अनि यो बाँकी पैसा जो हुन्छ नि अब 80% 90% कुरा गर्नुभयो होइन, काम सम्पन्न भएको अवस्था फिर्ता हुने बाँकी पैसा हुन्छ नि, त्यो के हुन्छ अब?
हजुर हजुर। अब यो बाँकी पैसा चाहिँ नेपाल सरकारकै ढुकुटीमा फेरि रिटर्न हुन्छ। अनि आगामी वर्ष अब पूर्ण त्यो बजेट आउनु पनि सक्छ या त्यो बजेट चाहिँ स्थानीय तहमै पनि हस्तान्तरण हुन सक्छ।
रिटर्न हुन्छ।